नमस्ते। आज चाहिँ हामी 사회통화 प्रोग्राम किपको बुकबाट चाहिँ लेभल 5 को च्याप्टर 6 बाट चाहिँ हामी वर्ड मिनिङ हेर्नेछौँ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब हामी पाठ सुरु गर्नेछौँ। च्याप्टर 6 मा चाहिँ के छ भने युक्वा थोसी वा नौछन् भनेर पाठ 6 मा चाहिँ गाउँ वा सहर छ। यो इन्टरभ्यूमा पनि आउँछ है। यो गाउँ र सहरको विशेषता के हो, फाइदा के र बेफाइदा के भन्ने बारेमा बुकमा ध्यान दिएर पढ्नु होला। अहिले वर्ड मिनिङ मात्रै राखिदिएको छु, बिस्तारै बुक पनि म राखिदिन्छु, बुकलाई पनि नेपालीमा ट्रान्सलेट गरेर राखिदिन्छु। अब हेरौँ, 풍경 अथवा 풍수 भनेको दृश्य अथवा चलन, 촌수 भनेको तह अथवा उपनाम, 무촌 भनेको बिना उपनामको सम्बन्ध, जस्तै श्रीमान श्रीमतीमा त्यस्तो 무촌 भनेर चाहिँ भन्छन्, प्रयोग गरिन्छ। जस्तै अब अरू काका मामा दाई भाइ आमा बुवा जस्तो तरिकाले प्रयोग गरिँदैन भन्नु खोजेको श्रीमान श्रीमतीमा चाहिँ। 본격적으로बैधानिक रुपमा, 총인구 भनेको कुल जनसङ्ख्या, 기업체कम्पनि अथवा उधम। भिडियो म अफ गरिदिन्छु। भिडियो एकछिन अन गर्नुको कारण चाहिँ युट्युबमा मोनिटाइज हुन गाह्रो हुन्छ भिडियो छैन भने, अनि डिमोनिटाइज पनि हुनसक्छ मोनिटाइज भएको युट्युब च्यानल पनि। त्यही भएकोले गर्दा कपिराइट आउने सम्भावना धेरै हुन्छ कि, त्यही भएर आफ्नो फेस पनि अलिअलि देखाउनु पर्ने हुन्छ, त्यही भएर फेस देखाएको हो। त्यसै गरी अर्को छ 도시화शहरीकरण, 사업화औधोगिकरण, 통치권 अथवा 통치권 미친 지역 है, एकमुष्टमा है अधिकार क्षेत्र है, 통치권 미친 지역 अधिकार क्षेत्र, 생활 양식जिबन शैली, 불과하다अलिक थप हुनु, 분산फैलावट, 흩어지다तितरबितर हुनु, 중소규모의 도시 मध्यम तथा सानो ढाँचाको सहर, उइसङथोसी उपसहर भनेको शाखा सहर, मान्छे सहरमा नटेपछि अर्को शाखा सहर बनाइयो भने त्यसलाई उङसङथोसी भन्ने चलन छ। खुक्थो क्षेत्र अथवा माटो, म्यन्जक क्षेत्र, थामदाङ हानन फुन्दाङ परामर्श गर्ने प्रशासनिक क्षेत्र, 쾌적한 환경 सहज वातावरण, 역도시화 प्रतिशहरीकरण घटना, 대책 समाधानको उपाय अथवा समाधान भन्दा नै हुन्छ। वाक्चुङ अथवा वाक्ति भनेको विस्तार अथवा बढ्नु। अर्को पेजमा जाउँ। नुल्लिगो नल्फ्य बाँडेर चौडाइ, बढेर चौडाइ, बाँडेर भएछ, बढेर चौडाइ। 총실하게 विश्वासपूर्ण, 통행하는 पारित गर्ने आवत जावत दुइटै हुन्छ, यो सेन्टेन्स अनुसार अर्थ आउँछ। 통행료 आवत जावत वा शुल्क, खुजे नियमन, नालगुन छुथेक पुरानो आवास, सिन्धुसी खन्सल नयाँ सहर निर्माण, छेगेबाल पुनर्निर्माण, थोसी छेस्याङ सहर नवीकरण, वाकथल्लाजिन आमूल परिवर्तन, छोसन्सो भनेको सिप यार्ड भनेको पानी जहाज आउने यार्ड, पानी जहाजको जुन यार्ड हुन्छ बन्दरगाह, कन्टेनर राख्ने, त्यसलाई छोसन्सो भन्छ। फयङोल नुरेत्तन समृद्ध भएको, खिजोनी यक्साजक अवस्थित इतिहास, सेथेहान छेयक कटिरहेको क्षेत्र, खिनुङ सिप क्षमता अथवा समारोह, सेन्टेन्स अनुसार अर्थ हुन्छ। नाखुथेयत्तन पुरानो भएको अथवा अविकसित भएको, ह्वाल्गी अथवा ह्वाल्यक जोस उत्साह, माउल हेगान भनेको कृषिको सभा हल, जुन कृषिलाई कृषकहरूलाई उत्प्रेरणा गर्नका लागि सबै सिटीतिर लागे, गाउँमा गएर कृषि गर्ने मान्छे कम भयो भनेर चाहिँ त्यो जुन माउल हेगान बनाएर चाहिँ कृषकहरूलाई विभिन्न कार्यक्रमहरू गरेर चाहिँ उनीहरूलाई उत्प्रेरित गर्ने हल बनाएको हुन्छ, त्यसलाई माउल हेगान भनिन्छ। छजाङहादा अथवा छर्याक खादा भनेर बचत अथवा भण्डारण गर्नु। स्वाखान फ्यरुल चिथुन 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 चिनुन छ तर चिथुन भन्दा हुन्छ। पाकेको धानको पिठो बनाउने, चिल्था भनेको चाहिँ पिठो बनाउनु, छङमिसो चामलको मिल, हाछन अथवा खाङ नदी दुइटै सेम हुन्। नोङजी अथवा नोङथोरो फात सबै खेतबारी हो। इन्गोङसुरो कृत्रिम कुलो, जुन मान्छेले खनेर जुन खेतको लागि कुलो बनाएको हुन्छ त्यसलाई इन्गोङसुरो भन्छ। छोलाक एकसाथ बस्ने गाउँ अथवा टोल। छाङत अथवा सिजाङ बजार। थुक्सानमुल विशेषताहरू। नोइन इन्गु भनेको वृद्ध जनसङ्ख्या। अर्को पेजमा जाउँ। नोङ्गा इन्गु कृषि जनसङ्ख्या। कोप्ता अथवा खोर्दा र खारिदा सबै छान्नु चयन गर्नु। खिनोङ फेरि खेतमा फर्केर जानु, जुन सिटीमा गइसकेको हुन्छ मान्छे पछि फेरि खेती नै गर्नुपर्छ भनेर खेतमा फेरि फर्केर जानलाई खिनोङ भनिन्छ। फुमजोङ खेबाल नस्ल विकास भनेपछि खेतीपातीमा जुन नयाँ नयाँ उत्पादन विकासहरू जुन कृषिमा नयाँ नयाँ खालको अथवा पशु जनावर खसी बाख्रामा पनि नयाँ नयाँ खालको चाहिँ जुन उयो नस्लहरू विकास गर्नेलाई चाहिँ फुमजोङ खेबाल भन्छ। स्याङसानसङ उत्पादकता। ह्युवेल जगुरो कुशलपूर्वक। छुङमेनेस पक्षमा अथवा छेउमा। फेग्यो स्कुल बन्द हुनु। खेजोहादा पुनर्निर्माण। उइवन सदस्य अथवा संसद। छोसङदेदा सिर्जना हुनु अथवा थप हुनु। मेगी क्याटफिस यो चाहिँ माछा हो यो। यावे सायुक बाहिरी पर्यटन। वन्दोमाक मान्दुल्की भनेको झुपडी बनाउने। थोजाकी मान्दुल्की माटोको भाँडा बनाउने, नेपालमा जस्तै कोरियामा एकदम चर्चित छ माटोको भाँडाहरू। फुन्सल सिखिदा फैलनु। छुक्चे खेच्छे उत्सव योजना आयोजना। छेजाङ बढीमा। नोङबन इल्सुन फुजक खेतीको समयमा श्रमिकको अभाव हुनु। थानगिगान छोटो समय। छाङगिगान भनेको चाहिँ लामो समय हो है। अपमो हेब्याक व्यापार सम्झौता। फेजङ ह्यनवाङ तोकेको स्थिति। छेगरान हस्ताक्षर अथवा निष्कर्ष गरेको। छिजाछे स्थानीय सरकार। छिबाङजाछी थान्छे स्थानीय सरकार पनि हो। सन्जङहान अथवा सन्ब्यरान चयन गरेको। खिजोनेनुन विगतमा चाहिँ थानगी छुयप छोटो अवधिको काम। अर्को पेजमा जाउँ, थोरै बाँकी रहेछ। सिन्सर हाया स्थापना गरी। हमुल्दा च्यात्नु अथवा भत्काउनु। यगी सिसल भनेको मनोरञ्जनको सुविधा। रेखोरिएसन सिसल भनेको मनोरञ्जनको सुविधा, यो पनि रिक्रिएसन इङ्ग्लिसबाटै आएको। ओके, आज 6 च्याप्टरलाई यति नै हेरौँ, भोलि हामी 7 च्याप्टर हेर्नेछौँ। Thank you for watching. जाँदा जाँदै सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने।